यो लामा र आमाहरूसँग चाहिँ डराउनु भन्थ्यो। गाइस हाम्रो केटाहरू चाहिँ यहाँ रहेछ। यो चाहिँ हाम्रो ब्यानर भयो। हाम्रो चिफ खतरा देख्दैछ त हौ। उयो टाइट गर्न अन्त टक्कै। ए जेन्टलम्यान, हाम्रो सर खतरा देख्दैछ, दामी केटा हो। आजको मेरो आउटफिट चाहिँ यहाँ देखिहाल्नु सक्नुहुन्छ है, पुरै के अरे सर्टमा होइन, आस्कोटमा यहाँ टक्क टाई हुनुभयो चाहिँ दामी हुन्छ, टाई छैन हो। त्यो रिल्सहरू एउटा दुइटा ताने होइन, सिङ्गल फोटोहरू पनि खिचेँ। यहाँ कसैलाई चाहिँ अहिले पनि यस्तो खिचिरहेको छ कुनै ठाडो पारेर होइन। अनि यता यो चाहिँ हाम्रो ब्यानर भयो है। अन्त हेरौँ हाम्रो केटाहरू, हाम्रो राज सर, वा हाम्रो चिफ खतरा देख्दैछ त हौ। उयो टाइट गर्न अन्त टक्कै लुज भयो त। ए जेन्टलम्यान, वा ओ बिजनेसम्यान जस्तो देख्दैछ त हौ। मर्निङ सर, हाम्रो सर खतरा देख्दैछ, दामी केटा हो। गाइस आज चाहिँ हामी त्यही हो जेन्टलम्यान राइडमा छैन। आज चाहिँ म फर्स्ट टाइम, लास्ट टाइम नै हाम्रो केटाहरू चाहिँ हिँडेको थियो, बट म चाहिँ जानु सकेको छैन। This time चाहिँ फर्स्ट हिँड्दैछु म हाम्रो यो जेन्टलम्यान राइडमा। सो हाम्रो बाइकहरू चाहिँ छ यहाँनिर, हाम्रो बाइकहरू छ यहाँ FZ R1 Himalayan R1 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 FZ, उता चाहिँ के हो एफजेड, यो पनि एफजेडै हो रहेछ। सो हाम्रो बाइकहरू चाहिँ यता लाइनमा छ, सो देख्न सक्नुहुन्छ है। सो त्यही हो, आज हेरौँ हाम्रो केटाहरूले कहाँ लान्छ अनि कस्तो के के गर्छ, कहाँ कहाँ लान्छ। आजको मेरो आउटफिट चाहिँ यहाँ देखिहाल्नु सक्नुहुन्छ है, पुरै के अरे सर्टमा होइन, आस्कोटमा यहाँ टक्क टाई हुनुभयो चाहिँ दामी हुन्छ, टाई छैन हो, तर पनि केही छैन। हेरौँ अब कस्तो हुन्छ आज राइड, सन्डे राइड, केटाहरूले कहाँ कहाँ पुऱ्याउँछ। We ready to ride, सबैजना रेडी भएर छ। यहाँ चिया सिया खाएर हामी सबैजना बाहिर निक्लेछौँ। अहिले चाहिँ हामी यहाँनिर हाम्रो यहाँनिर आउँछ नि त बेस जस्तो हामी के के चियाहरू खानु होइन, अनि डिस्कसहरू गर्नु चाहिँ यही रेस्टुरेन्टमा आउँछ नि त पहिलादेखि। अनि यहाँ आएर चिया सिया खायो, यताउता डिस्कसहरू गऱ्यो, कहाँ जाने कस्तो गर्ने। अन्त यो जेन्टलम्यान राइडको लागि चाहिँ यति साह्रो हामीसँग आइडिया छैन नि त। सो मलाई पनि छैन, हाम्रो नयाँ नयाँ साथीहरूलाई पनि छैन। सो यहाँ अलिक देखाइदियो त है, यस्तो पक्रिँदै त मेरो आउटफिट देखाइदिउँ है, पर्दैन।
स्टिक लैजा न, स्टिक।
सो आउटफिट देखा ल। सो आज चाहिँ मेरो अलिक मुनि गर्ने काम। सो हाम्रो आजको मेरो आउटफिट चाहिँ गाइस यस्तो छ होइन। सो कस्तो देखिरहेको छ है जेन्टलम्यान राइड एकदम।
ह्यान्डसम खतरा आज कोकै देखेँ।
सो त्यही हो, हेरौँ आजको राइड चाहिँ कस्तो हुन्छ होइन। के वाचिङ। अब यहाँ हाम्रो एउटा जेन्टलम्यान यता हेर्न अलिकति, यता सिधा फर्की त खालि दामी देखिरहेको छ सर्टमा, ब्लू टाईमा होइन, एकदम ह्यान्डसम बोय, ह्यान्डसमै छ नि, ह्यान्ड जस्तो कहाँ हो र, त्यसै फिदा हुन्छ केटीहरू।
Hey, subscribe to my YouTube channel. Okay, don't forget.
त्यही हो, अब हेरौँ है। So keep watching guys.
यसो विचार गर्दा आज
सर्वङ टारमातिर पुगेर आउँ।
कि जाने माथि पिकनिक खानु। Introduce what's TGR, how it's going, how it is celebrated around the world, and in Thimphu also the you know that the clubs, I will not name, but the senior clubs are already in this bigger movement. You know, so kind of that it's not necessary that from start.
सर्वङसँग भन्दै थियो केटाहरूले, हाम्रो सर्ट भयो आज सन्डेको चाहिँ म सर्वङसँग पुग्छ कि कहाँसम्म पुग्छ। सो हेरौँ के हुन्छ आजको राइड कस्तो हुन्छ, let's see हामी कहाँ कहाँ पुग्छ के गर्छ। वेदर पनि राम्रै भइरहेछ। यहाँ सबै केटाहरू चाहिँ अहिले चाहिँ चियाहरू खाएर होइन, एकछिन भाषणहरू दियो केटाहरूले हो, चिया सिया खाएर। अनि हाम्रो लोगो चाहिँ यहाँ छ, योहरू चाहिँ हाम्रो जेन्टलम्यान राइडको सो लोगो चाहिँ, सो यो चाहिँ हाम्रो बेपिआरको लोगो भयो। सो जेन्टलम्यानको चाहिँ लोगो चाहिँ यस्तो रहेछ। सो देख्न सक्नुहुन्छ यहाँनिर होइन, एकजना दुईजना तिन चार पाँच छ सात आठजना, हामी मसँग चाहिँ आठजना रहेछ आजको हाम्रो राइडमा चाहिँ। हेरौँ अब कस्तो हुन्छ, कहाँ लान्छ केटाहरूले। सो के वाचिङ गाइस। चिफ पनि खतरा स्मार्ट देखिरहेको छ है आज चाहिँ हाम्रो चिफ है, यो चाहिँ हाम्रो चिफ ए त ह्यान्डसम देखिरहेको छ नि। टक्कै एउटा ब्यानर देखाइदियो त है मजाले, अघि भित्र राम्रो देखेन कि हाम्रो ब्यानर है।
यहाँनिर हाम्रो ब्यानर हो, हाम्रो लोगो र हाम्रो जेन्टलम्यान राइडको लोगोहरू छ। यो चाहिँ हाम्रो लोगो थाहै छ हो। सो यो चाहिँ अब यति नै होला सो काम होइन। अब आज जोइन भएको छ है। सो कस्तो भइरहेछ हौ आज?
एकदम खुसी छु, कामसाम छोडेर आएको।
खतरा है, दामी छ। अब चाहिँ हामी निक्लेको है गाइस, एकदम खतरनाक भएर। मेरो अगाडि छ चारजना। सो म फिट पोजिसन। सर्बङसम्मको प्लान बनाउँछ हामीले, फेरि के हुन्छ हेरौँ अब। हेरौँ अब कस्तो हुन्छ। वेदर कन्डिसन पनि आज चाहिँ अलिक खराब खराब चाहिँ देखिरहेको छ। पानी चाहिँ नबर्तियोस् ठुलो कुरा त्यही हो अब। हा मजा आइरहेछ है हाम्रो भुर टाउन यहाँ। मुईहरू बेच्नु राखिरहेछ यहाँ। शाला अहिले चाहिँ हामी भुर आइपुग्यो। के गर्दैछ केटाहरू? के भयो? ए चिफले रोक्नु भनेपछि रोक्नुपर्छ है। मलाई दामी निकाल्दियो त। हो 3x ल। हो अगाडिबाट 3x दामी निकाल्दियो त ल। तिमी कतिको रहेछ फोटो राखिदिए राख्दै सेभ गरिदे। ले ले भयो, सेभ भयो। दामी निकालिदिनु पऱ्यो है एकछिन ल। ओ 3x ल। घुमाउने उता लाने, फर्केर उता जानेहरू छौ। हामी ढिलो नि भयो भन नि त। भरे राखिदिनु भन नि त। हाम्रो भुर टाउनबाट चाहिँ फर्क्यो हो। किन फर्क्यो भन्दा चाहिँ हाम्रो अफिसको त्यहाँको क्यान्टिन छ नि त, त्यहाँ चाहिँ अलिकति अलिक इन्भिटेसन दिएको छ अरे केटाहरूलाई आइदिनु भनेर। किनभने त्यहाँ अलिकति के पूजासुजा गरिरहेको छ अरे कि, अनि त्यो आउनु भनेर चाहिँ इन्भिटेसन आयो अरे। त्यो भएर चाहिँ त्यहाँ अलिकति गएर दर्शन गरेर राखेर चाहिँ फर्किने भनेर चाहिँ प्लान गरेर रहेछ हाम्रो सरले, पेमा सरले। त्यही भएर चाहिँ अहिले त्यहाँ गइरहेछ है अहिले चाहिँ हामी। गाइस अब चाहिँ हामी यहाँ अलिकति दर्शन मात्रै गर्न आयो। सो भरे निक्लिन्छु भने किन हामीलाई लेट भइरहेछ नि त, उता जानु के अरे सर्बङ पुग्नु भरे लेट हुन्छ, त्यही भएर चाहिँ हामी भरे निक्लिन्छु भने यहाँ चाहिँ के चियापानीहरू खाएर जानु भन्दै थियो कि, त्यही भएर चाहिँ अहिले चाहिँ हामी यहाँनिर गइहाल्ने गरेको। सर्बङ एक राउन्ड लगाएर आएर चाहिँ भरे चाहिँ हामी यो क्यान्टिनमा निक्लिन्छ। सो अहिले चाहिँ let's go, let's go.
पर गएर एसिएलमा तेल चाहिँ लाउनु पर्ने छ। मेरो वान बार मात्रै रहेछ नि। अनि रोड क्याप्टेनले पनि तेल लाउने हेरेको थिएँ, हामी दुईजना लाउँछ कि अरूले लाउँछ लाउँदैन। त्यहाँ गएर चाहिँ तेल लाएर चाहिँ हामी निक्लिन्छौँ। सो मेरो चाहिँ वान बार मात्रै छ, उसको चाहिँ ब्लिङ्क गर्नु थाल्यो अरे, प्लिक प्लिक कि। त्यही भएर चाहिँ जाँदाखेरि चाहिँ लाएर जाउँ भन्ने कुराहरू गरेर गर्नु थाल्यो केटाहरूले। अब गाइस आफू मात्रै माम खराब भएन, यसलाई पनि माम दिनु पऱ्यो हो। त्यही भएर चाहिँ अब यसलाई पनि यसो खाजासाजा दिएर चाहिँ सो कन्टिन्यू हुन्छ हाम्रो राइड। हामीले त बिहान टन्नै खायो नि त चिया पानीहरू, सो यसलाई पनि दिनु पऱ्यो नि त है।
मेन दिनुपर्ने त यसलाई त।
मेन दिनुपर्ने यसलाई दिएन भने त यो रिसाइहाल्छ नि फेरि, यसलाई दिएन भने त अँ नि।
होइन, आफू भोकै बस्यो भने यसलाई दिनु पर्यो।
टाँस्यो तिम्रो फेरि झर्छ है मान्छे, केयरफुल।
छैन 590।
590। Okay thank you. अब यतैबाट जानु पऱ्यो। यसलाई पनि टन्नै दिइहाल्यो हो खानापिना। अब यसलाई पनि खुस, मलाई पनि खुस है। सो यसलाई चाहिँ एकदमै दिनुपर्छ क्या, यो छैन म छैन क्या। कहाँ पस्यो यिनीहरू फेरि? यता पस्यो क्या हो, कहाँ बस्यो यिनीहरू यता फेरि? हाम्रो केटाहरू यस्तो गइरहेछ है केटाहरू सेक्सी पाराले। म चाहिँ यसको पछाडि है। गएकै अब चाहिँ हामी खतरा बसिरहेछ त। जो sweet smile, thank you for smile. पानी पर्दैछ, लाखा लाखा जेन्टलम्यान राइड। अब पानीले भिजेको मुसा जस्तो हुन्छ। अब शनिबारे आइपुग्यो अहिले चाहिँ हामी। सो मौसम जति गयो त्यति मौसम बिग्रिँदै जाँदैछ। सो प्लिज पानी चाहिँ नपर्दियोस् हो। जेन्टलम्यानको हालत के हुन्छ त्यहाँनिर चाहिँ हो, पानी पर्दै भने चाहिँ। Welcome to the Sarbang Tar. We are at now Sarbang Tar. You can see the such a beautiful place. You never ever see that.
होइन होला, के हो?
यस्तो छ हाम्रो सर्बङ टार चाहिँ, यस्तो दामी पिसफुल। जे होस् हाम्रो भुटानमा चाहिँ नि जहाँ गए पनि एकदम के हो खाली साइलेन्ट पिस के हो। मलाई चाहिँ त्यही दामी लाग्छ। गाडीहरू कुदाउनु हेर्नु कति खुल्ला एरिया हेर न, कहीँ रस छैन हो, कहीँनिर ट्राफिक जाम छैन। एकदम राइड गर्नु पनि एकदम मजा क्या हो, पिस क्या, एकदम शान्ति लाग्छ क्या राइड गर्नुपर्ने। सो यो हाम्रो नयाँ जङ बनिँदैछ, कम्प्लिट, अलमोस्ट कम्प्लिट। अन्त सर्बङ टार सो एकदमै दामी जग्गा छ, मलाई मनपर्छ क्या सर्बङ टार चाहिँ, राम्रो लाग्छ। यहाँनिर दोकान पहिला पहिला हामी आउँदा यहाँ जुस सुसहरू के के खान्थ्यो होइन। अनि यो हाम्रो जोङ बनिँदैछ यहाँ, अलमोस्ट कम्प्लिट 95%। यो चाहिँ high school, Sarbang high school चाहिँ यहाँभित्र होइन। सो होइन क्या दामी देखिरहेको छ है, ब्युटिफुल। यो चाहिँ हाम्रो हाई स्कुल हो। अन्त it's very nice place, मलाई चाहिँ मनपर्छ यो टार चाहिँ के हो, दामी छ। यहाँबाट गयो भने टक्कै तल निक्लिन्छ, थिम्पू जाने हाइवे, गेलेफू जाने हाइवे सर्टकट। अनि हामी चाहिँ यहाँबाट एक चक्कर लाउने हो। एकदम दामी छ। यहाँनिर हस्पिटल, सर्बङ हस्पिटल चाहिँ यहाँ हो होइन। दामी छ है जग्गा चाहिँ। जे होस् लोवर स्कुल यता जस्तो लागेको छ मलाई, गेलेफू लोवर स्कुल होइन। मिनी मिनी क्याट, मिनी मिनी, सेतो बिरालो मलाई मनपर्छ हौ। हेलो, यस्तो दामी छ जग्गा चाहिँ, जे होस् दामी छ है। यहाँ हाई स्कुलको लोवर स्कुलको फुटबल ग्राउन्ड रहेछ यो। मेरो साथीहरू त जोड पढेको थियो स्कुल, 4-5 जना। सो टल्ल परेर हेरिरहेको छ माथि बास्केटबल खेल्ने केटाहरू। सो तिमीहरूको पनि टाइम आउँछ भाइ। सो हिम्मत तार्नु होइन, पोजिटिभ राख्नु जहिले पनि मनमा चाहिँ, नथिङ इम्पोसिबल।
हामी पनि तिमीहरूको उमेरमा यस्तै हेर्थ्यौँ क्या, टल्ला पर अरू राइड गरेर जाँदाखेरि हाम्रो यस्तो राइड कुदाउनु पाएको भए हामी राइडमा गर्नु जानु पायो भनेर मजा क्या। सो जङतोपेरी लास्ट टाइम हामी यहीँ आएको थियौँ जङतोपेरीमा। यहाँको मेरो भ्लग हेऱ्यो होला, हेरेको छैन भने यो लाहाङको सो मेरो च्यानलमा छ, चेक गरिदिनु होला। यहाँ आएको एउटा हाम्रो लाहाङमा आएको यहाँनिर एउटा मैले भ्लगै बनाएको थियो। सो यता चाहिँ हामी घुम्नु आयो हजुर नि त। सो हाम्रो केटाहरू केटीहरू, केटा हो केटै हो, सिल्लुले भने सिल्लु सिल्लु दिदीले भने जस्तो, दिदी त के मेरो त बहिनी होला त्यो त, फुच्चीहरू। हामी चाहिँ आइपुग्यो यहाँ सर्बङटार जङतोपेरी। ल लास्ट टाइम पनि आएको थियौँ हामी यहाँनिर होइन। अनि सबैजना आइपुग्यो, 1 2 3 4 5 6 7 8 9 8जना, ए 1 2 3 4 5 6 7 8जना। गाइस अहिले चाहिँ हामी यहाँनिर सर्बङटार आइपुगेर जङतोपेरीको अगाडि होइन। अनि यहाँ आइपुगेर चाहिँ हामी निकै बेर फोटोहरू खिच्यो होइन, ग्रुप फोटोहरू खिचेको थिएन, ग्रुप फोटोहरू खिच्यो, रिल्सहरू एउटा दुइटा ताने होइन, सिङ्गल फोटोहरू पनि खिच्यो। यहाँ कसैलाई चाहिँ अहिले पनि यस्तो खिचिरहेको छ कुनै ठाडो पारेर होइन। अनि यता खिचिरहेको छ यहाँनिर ग्रुपमा त्यो हाम्रो जिटिआरको होइन जेन्टलम्यान राइडको लोगो पक्रिँदै खिचिरहेको छ। अनि त्यही हो, हामी चाहिँ यहाँ अघि नै आइपुगेर चाहिँ यता यस्तो यता उता फोटोहरू खिचेर चाहिँ पुरा इन्जोय गऱ्यो। अनि यहाँ हाम्रो भाइहरू छ नुचिदिसु, यो हाम्रो भाइले चाहिँ क्यामराम्यान गरे आज चाहिँ, जे होस् त्यो चाहिँ युट्युबमा थियौँ नि तुवा, युट्युबमा ता तुवा, युट्युबमा थियो। यो भाइलाई चाहिँ हामीले फोटो खिचिदियो, एकदमै दामी स्मार्ट रहेछ। यिनीहरू सबै स्मार्टै छ होइन, यो पनि स्मार्टै छ। अनि त्यही हो गाइस होइन, एकदम रमाइलो गऱ्यो। यहाँभित्र चाहिँ म गइनँ किनभने यहाँभित्रको चाहिँ मेरो अलरेडी पहिलाको भ्लग छ, चेक गर्नु होला मेरो, त्यही भएर चाहिँ मैले भिडियो बनाएन यहाँभित्रको चाहिँ, किनभने मेरो अलरेडी भिडियो छ नि त। सो तपाईँहरू चेक गर्नु होला यहाँको भित्रको भिडियो हेर्नु। यो चाहिँ जङतोपेरी लाहाङ हो नि त। सो यहाँभित्र चाहिँ मैले अलरेडी पहिला भिडियो एउटा भ्लग बनाएको थियो, त्यही भएर चाहिँ म भित्र गइनँ पनि। अहिले बाहिर बाहिर फोटोहरू खिचेर यहाँनिर केटाहरूले एकदमै अहिले पनि स्टोर खिचिरहेको छ। यहाँ सर हुनुहुन्छ हाम्रो होइन, अनि हाम्रो केटाहरू छ एकदमै। आज चाहिँ एकदम सबै जेन्टलम्यान राइडमा चाहिँ केटाहरू एकदम सुट बुट टाई साई होइन, क्या होइन क्या देखिरहेको, च्याकी बोय देखिरहेको छ यहाँ केटाहरू हो, एकदम दामी। सबै फोटो र भिडियो खिच्नेमा बिजी भइरहेको छ। जे होस् दामी भयो आजको ride, Sunday ride, short ride enjoy भयो। जेन्टलम्यान राइडमा चाहिँ म फर्स्ट टाइम, लास्ट टाइम चाहिँ मैले जोइन गर्नु पाइनँ नि त, सो this time चाहिँ गरेँ। सो एकदम खुसी लाग्यो, दामी लाग्यो। सो यसो सुट बुट लगाएर हेर्दाखेरि होइन, यहाँ टाई चाहिँ टक्कै एउटा हुनुभएको चाहिँ झनै दामी थियो रहेछ। सो केही छैन, नेक्स्ट इयर चाहिँ अपडेट गर्छु म। सो इन्जोय गरेँ। अब चाहिँ हामी एकछिन बसेर चाहिँ हामी फर्केर गेलुप जाने। सो पानी पनि परेन, अघि पानी चाहिँ पर्ला जस्तो भएको थियो तर परेन, एकदम दामी भयो वेदर पनि। सो हामी 8जना आएको थियो यहाँनिर राइड गरेर। सो दामी दामी भयो होइन। केटाहरू अहिले पनि फोटो चाहिँ खिचिरहेको छैन यहाँनिर, एकदम ओके।
पहिला फोटो ल।
अब चाहिँ हामी यहाँ सर्बाङमा आएर होइन फोटोसोटो खिचेर रिल्सहरू बनाएर अहिले चाहिँ हामी अलिकति चिया पानी यहाँ खाएर चाहिँ सर्बाङ टारमा रोकेको छ। सो देख्न सक्नुहुन्छ यताको एकदम यता जाउँ होइन, उता जाउँ, यो चाहिँ जाउँ अलमोस्ट रेडी भइसकेको छ। म चाहिँ हेलमेट चाहिँ लिएर आएको किनभने पानी पर्नु आँटेको छ कि त्यहाँनिर बाइकमा राख्दाखेरि भरे पानी परेर यो फर्महरू भिज्यो भने चाहिँ यस्तो बोरिङ हुन्छ लाउनु, त्यही भएर मैले चाहिँ यो चाहिँ लिएर आयो हेलमेट चाहिँ। अनि केटाहरू यहाँ सबै यो के हो अन्त, ओ यस्तो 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 खिच्नु पाउँदैन है भाइ डाइरेक्ट चाहिँ यहाँ गएर चिया सिया खाएर त्यहाँदेखि चाहिँ हामी निक्लिने। छ रहेछ छ रहेछ ए भने ए
भयो यसो नगर्नु है भने
मैले त उसलाई पर्सनलमा सोधेँ सोधेँ थिएँ नि, गरेको मैले त होइन।
जाने हुन्छ र।
ऊ जाँदाखेरि कस्तो के हुँदैछ कहाँ हुँदैछ। अब चाहिँ हामी चिया सिया खाएर चाहिँ यहाँबाट चाहिँ फर्केर अब गेलुपतिर निक्लिन्छौँ। सो वेदर पनि बिग्रिनु लागेको छ है, अब चाहिँ पानी पर्छ सब बेलुका बेलुका हेरौँ अब कस्तो हुन्छ। अब यहाँ आएर हामी एकछिन बस्यो एउटा दोकानमा बसेर चिया सिया खाएर अब चाहिँ हामी निक्लिने। माथि हेर डाँडामा क्या दामी भ्यू देख्दैछौ, कुहिरो कुहिरो टक्कै भएर हो। भयो तिम्रो कहाँ खोलियो? ए आज चाहिँ हामी 8जना राइड एकदमै राम्रो भयो, मजा भयो। सो this time चाहिँ हाम्रो जेन्टलम्यान राइडको लागि हामी यति साह्रो प्रिपेयर थिएन, बट नेक्स्ट इयर चाहिँ होप हामी एकदमै फुल प्रिपेयर लिएर चाहिँ होइन रेडी भएर चाहिँ हामी गर्नेछौँ। गाइस अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लिने। क्या दामी बाटो देख्दैछ है गाइस यहाँ सर्बाङ टारको, सर्बाङ टार पनि दामी अपडेट भयो।
आजभन्दा 3-4 साल अगाडि चाहिँ एकदम बोरिङ थियो कि यो बाटोहरू पनि यत्रो पुरा रफ र खल्टा खल्टै घाल्चाङ घुल्चुङ थियो होइन। पेमा डरले एकदम दामी मजा। अब कहिले आउँछ, अस्ति लास्ट टाइम आएको थिएँ सर्बङटार, आज आइयो जेन्टलम्यान राइडमा। अब अर्को पालि कहिले आइन्छ थाहा छैन। मजा भयो जे होस् इन्जोय। आज वेदर पनि एकदमै धुम्मेर होइन, अलिअलि घाम लाग्ने जस्तो भएर वेदर पनि दामी भइदियो क्या आज। जस मजा भयो राइड गर्नु चाहिँ। हाम्रो फेरि आज चाहिँ सबै क्लब, हाम्रै क्लबको मेम्बरहरू सबै मात्रै आयो नि त, त्यसैले we enjoying आज चाहिँ एकदमै रमाइलो गऱ्यो। किनभने हाम्रो सबै हाम्रो साथी हाम्रो एउटै क्लबको छ नि त, यहाँ जति पनि मेम्बर छ आफ्नै क्लबको मात्रै भयो कि, त्यही भएर चाहिँ मजा भयो this time चाहिँ क्या। नभए चाहिँ हाम्रो क्लबकै मात्रै हुन्थ्यो, 3जना 2जना मात्रै हुन्थ्यो राइडमा निक्लिनु, किनभने आफ्नो आफ्नो कामले गर्दाखेरि टाइमै निकाल्नु सक्थेन नि त। बट this time चाहिँ मजाले प्लानिङ गरेर होइन अगाडिदेखि नै एकदमै दामी भयो क्या आजको राइड चाहिँ। एन्ड टाढा हामी फर्केर चाहिँ भुर आइपुग्यो सर्बङबाट फर्केर चाहिँ आइपुग्यो क्यान्टिनमा, हाम्रो अफिसको क्यान्टिनमा आइपुग्यो। यहाँ चाहिँ अब अलिकति हामी आउँछु भनेको थियो अघि, हामीले अघि नै त्यहाँ आउनु बस्नु भनिरहेको थियो कि हामी हतार थियो, त्यो भएर चाहिँ हामी कन्टिन्यू गयो। भरे फर्किँदा चाहिँ निक्लिन्छु भनिरहेको थियो नि त हामीले, त्यही भएर चाहिँ अहिले चाहिँ हामी निक्लेको है। गाइस फर्केर चाहिँ हामी आइपुग्यो अब हाम्रो अफिस क्यान्टिनमा। अब यहाँ एकछिन बसेर होइन डिस्कसहरू गरेर फोटो भिडियोहरू छ त्यो यताउता सारेर चिया सिया खाएर यहाँ क्यान्टिनमा, त्यसपछि चाहिँ हामी आफ्नो आफ्नो घरतिर निक्लिन्छौँ। सो बाइकहरू चाहिँ हामी राखेर केटाहरूले डिस्कस गरिरहेछ। सो आजको लेरिम चाहिँ एकदमै दामी भयो, रमाइलो भयो होइन, मजा भयो।